आगामी विधानसभा चुनावमा तृणामुल कंग्रेसका छवांग भुटिया साथै उनका साथीहरुले गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ निर्वाचन क्षेत्र उम्मेद्वार रुदेन सादा लेप्चालाई समर्थन जनाएका छन्।
गोर्खा जनमुक्ति मोर्चालाई सघाउनुपर्छ भन्ने जुन निर्णय लियो श्रीमती शान्ता छेत्री राज्यसभा एमपी अनि दार्जिलिङ जिल्लाको प्रेसिडेन्ट एलबी राईज्यू अनि दार्जिलिङको विधानसभा एसेम्ब्लीको कोअर्डिनेटर एमबी खवासज्यूले जुन निर्णय लिएर विमल पन्थीलाई सघाउनुपर्छ भनेर भन्यो, यो उहाँको इन्डिभिजुअल पर्सनल स्वार्थ हो, यो टिमसँग कुरा होइन, यो हाम्रो जिल्लाभित्रको जिल्ला कमिटीको निर्णय होइन, उहाँको पर्सनल भ्यू हो यो। किन भन्दाखेरि उहाँलाई त्यहाँ फाइदा भयो होला सायद विमल गुरुङसँग लेना देनामा अलिकति अब बुझ्नुहुन्छ नि तपाईँहरूले, अब यो त अहिले सोसियल मिडियाको जमानामा यो पहाडमा बसोबासो गर्ने इन्टलेक्चुअल पर्सनहरूले सबैले बुझ्नुहुन्छ, लेना देनामा उहाँले के मिलेर माथि तल कम बेसी केही भएर सघाउनुपर्छ भनेर भनेको मात्र हो। हामीलाई सुश्री ममता ब्यानर्जी बङ्गालको मुख्यमन्त्री अनि तृणमूल कङ्ग्रेस सरकारको प्रेसिडेन्ट, हाम्रो पार्टीको प्रेसिडेन्ट पनि हो। हामीले टिएमसी पार्टी गर्दाखेरि उहाँ तिनजना चाहिँ ममता ब्यानर्जी बोक्सियो भन्ने नारा लाएर हिँड्ने पार्टीमा थियो, उहाँहरू थिएन त्यो समयमा। हामीले ममता ब्यानर्जी देवी हो, ममता ब्यानर्जी जिन्दाबाद भन्दाखेरि ढुङ्गा मुढा हान्ने पार्टीमा उहाँहरू थियो। र उहाँलाई मेरो रिक्वेस्ट छ, यो च्यानल मार्फत म अपिल गर्न चाहन्छु, तपाईँको निर्णय गलत हो, तपाईँको यो डिसिजन गलत हो। तपाईँले अगर यो डिसिजन लिनु हो भने सम्पूर्ण पहाडवासीको टिएमसी पार्टीलाई माया गर्ने अनि ममता ब्यानर्जीको आइडियोलोजीलाई हेरेर आजसम्म त्यो झन्डीको मुनि बस्ने सम्पूर्ण क्याडरहरूलाई ल्याएर एउटा सल्लाह गरेर लिएको भए सबभन्दा अगाडि नै विमल जिन्दाबाद भनेर हिँड्ने व्यक्ति चाहिँ छवाङ भुटिया हुन्थ्यो होला। र उहाँको यो पर्सनल डिलिङ हो, पर्सनल लेनदेनको कुरा हो। यो लेनदेनले गर्दाखेरि हाम्रो एउटा विरोध जनाएको मात्र हामीले गाडीमा हिँड्ने भयो, जनता चाहिँ यहाँनिर दुःख सुखमा लडेको लडेकै भयो। यो सबै आइवास मान्छेलाई लट्याउने प्रयास भयो। विधानसभा चुनाव पनि हामीले जिताएर पठाएको थियौँ गोर्खा जनमुक्ति मोर्चालाई पनि एचिभमेन्ट त निल भयो त। आज गोर्खा जनमुक्ति मोर्चाको ब्यानरमा उठ्ने एमएलएहरू कहाँ छ? एक शब्द कसैले पनि बोलेन, एक शब्द कसैले बोलेन। किन बोलेन? किन बोलेन? यहाँ त ठुलो प्रश्न रह्यो नि त। भन्नु मतलब जनताको हितमा उहाँले केही पनि काम गर्नु सकेन। र यसले गर्दाखेरि यो पालिको चुनावमा चाहिँ उम्मेदवार एकदम राम्रो व्यक्ति जो विधानसभा एमएलए नभइकन पनि समाजलाई एउटा सोसियल वर्कर, उहाँले धेरै कामहरू गरिसकेको छ। र हामीले एउटा सल्लाह गऱ्यौँ, हामीले एउटा निर्णय लियौँ कि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले र अनित थापाको खेमाले नयाँ सोच नयाँ विचार जसले चाहिँ पहाडमा एउटा गणतन्त्र फर्काएर ल्यायो। आज यहाँ पहाडमा हेर्नुहोस् त, तपाईँ बिजेपीले चुनाव लडिरहेको छ, तपाईँको सबै साना साना पहाडको राजनीतिक दलले चुनाव लड्ने मौका पाएर छ। हिजोको त्यो दिनमा चुनाव लड्ने माहौल थिएन पहाडमा, विमल गुरुङको सत्ता हुँदाखेरि कसैले चुनाव लड्ने मौका थिएन। त्यहाँ तानाशाही थियो, त्यहाँ डिक्टेट थियो, क्यान्डिडेटलाई धम्काउने प्रयास हुन्थ्यो। आज तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोस् त, नयाँ सोच नयाँ विचारले पहाडमा शान्ति ल्यायो, बाटोघाटो बनायो, परेको भाइ बहिनीलाई नोकरी चाकरीहरू दियो। त यसले गर्दाखेरि हाम्रो चाहिँ विचार के छ भने धन्यवादको रूपमा आज गोर्खा जनमुक्ति मोर्चाकोलाई सघाउने हामीले निर्णय लिएको हो। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले जुन आज तृणमूल पार्टीको झन्डा ल्याएर पार्टीलाई जुन सघाइरहेको छ, हामीले सघाउनुपर्छ भनेर भनेको होइन। हामीलाई विमल गुरुङको जरुरी छैन, विमल गुरुङलाई तृणमूल पार्टीको जरुरी छ। आज उसले पहाडमा आन्दोलन गरेर सरकारको घर, सरकारको धेरै नष्ट गरेर ऊ भागेर जङ्गलमा बसेर आज ऊ घर फर्केर आएको हो र उसलाई सेन्टर चाहिएको, उसले एउटा फेस जोगाउने काम मात्रै गरेको विमल गुरुङले। हामीलाई विमल गुरुङको जरुरी छैन। विमल गुरुङको आन्दोलन हुँदाखेरि पनि हामीले विमल गुरुङ विरोधमा हामीले काम गरेको हो। पहाडको जनतालाई हामीले एउटा सेक्युरिटी प्रोभाइड गरेर हामीले आजसम्म बसेको हौँ। र यहाँ कुरो के छ भन्दाखेरि तपाईँको विनय तामाङ र अनित थापा पनि त तृणमूल सरकारकै मान्छे हो, उनीहरू त तृणमूल सरकारलाई एलायन्स हो, सघाइरहेको छ। यहाँ कुरो के छ भन्दाखेरि 5 वर्ष अगाडि जाप पार्टीलाई तृणमूल कङ्ग्रेस र जाप पार्टी पनि त एलायन्स थियो। आज जाप र तृणमूल त एलायन्स छैन त, यो भोलि ब्रेकअप हुनु सक्छ नि त, यो सधैँभरिको लागि। यो त तपाईँको 72 घन्टा मात्रै एलायन्स हो। अब चुनाव आउनु हाम्रो हातमा केवल 72 घन्टा मात्र बाँकी र 17 तारिकको दिन त चुनाव छ।
र यसले गर्दाखेरि हामी 72 घन्टासँग हामी एलायन्स हुनु सक्छौँ। यसको बादमा फेरि हामी आफ्नो आफ्नो काम गर्छौँ। हामी टिएमसी पार्टी हो, हामी आफ्नो आफ्नै ब्यानरमा काम गरिरहेका छौँ। उनीहरू जनमुक्ति मोर्चा उहाँले आफ्नै गर्छ, टुले आफ्नै गर्छ। मैले अघि यो च्यानल मार्फत बताइहालेँ, मैले सघाउनुको कारण र हाम्रो टिमले सघाउनुको कारण हाम्रो हिल तृणमूल कङ्ग्रेस 90% चाहिँ विमल पन्थीलाई नसघाएर विनय तामाङ पन्थीलाई सघाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि उहाँले जुन कामहरू गरेको छ, 2 वर्ष 3 वर्षको अन्तरालमा धेरै पहाडमा डेभलप भयो, पढेको भाइ बहिनीहरूले नोकरी चाकरीहरू पायो र यसले गर्दाखेरि हाम्रो पार्टीको तर्फबाट एउटा धन्यवादको स्वरूप उहाँलाई योपालि भोट हामीले दिनुपर्छ भनेर भन्नु चाहेको मात्र हो।